ल, आज हाम्रो कक्षा सुरु गरौँ। आज 2082 असार 28 गते अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित यस परियत्ति सद्धम्म कोविद प्रथम वर्ष कक्षा 8 को यो प्रथम पत्रको पालि व्याकरण कक्षा हो। यसमा हामीले समास है, यो चाहिँ नि सातौँ कक्षा हो। यसमा हामीले समासको बारेमा पढेर आएको है, छ चोटि भइसक्यौँ है। छ चोटिको क्लाससम्म आइपुग्दाखेरि हामीले यो तत्पुरुष समासको बारेमा पनि हामी अस्तिको कक्षामा पढिसकेका थियौँ। तत्पुरुष समासको कस्तो लक्षण हुन्छ? तत्पुरुष समासको लक्षण के हो? के भयो भने तत्पुरुष समास भन्छ?
द्वितीय
सप्तमीको विभक्ति।
विभक्तिसम्मको।
विभक्ति द्वितीयदेखि सप्तमीसम्म।
पदहरूको
छुट्याउने, विशेषण र विशेष्य छुट्याउने सप्तमी विभक्तिसम्मको द्वन्द्व केलाई भनिन्छ?
विभक्ति
पछाडि रहेका पदहरूसँग
पछाडि,
मैले केही बुझेन तपाईँहरूले भनेको। फेरि एकचोटि भनिदिनुहोस्।
द्वितीय विभक्तिको, द्वितीयदेखि सप्तमी विभक्तिसम्मको पदहरूको, कसरी भन्ने? खोइ भन्ने आएन कोही। विभक्ति लोप गरेर समास गर्ने।
है, त्यो एउटा भयो। अनि अर्को लक्षण एउटा?
अर्को चाहिँ नि पछाडिको पदको हुन्छ।
अगाडिको शब्द लोप गर्ने र पछाडिको पदलाई बुझाउने शब्दलाई।
त्यसको, के भन्ने, पछाडिको पदलाई प्रदान गर्ने।
अगाडिको शब्द लोप भई पछाडिको सब पदलाई बुझाउने।
विभक्ति लोप गरी पछाडिको शब्दको प्राथमिकता दिएर त्यसलाई समास गर्ने।
है, भर्खरै बुझ्यो है। अन्तिममा कुसुमजीले भनेको चाहिँ अन्तिममा कुसुमजीले भनेको बुझ्न आयो है। उहाँले भनिराख्नु भएको छ, अर्को एकजनाले नि फेरि भनेर ल्याउँछ, अर्को एकजनाले नि भनेर ल्याउँछ, अनि मैले कसरी बुझ्ने अनि है? त्यसैले एकजनाले बोलिराख्दा अर्को चाहिँ नि नबोलिदिनु होला। एकजनाले बोलेर सिद्ध्याउँछ, उहाँले बुझ्नु भएन भने म फेरि बुझाइदिन्छु, होइन? अनि फेरि अर्कोले बुझेको छैन भने म फेरि बुझाइदिन्छु, होइन? हतार नगर्नु होला। तपाईँहरूलाई मैले, होइन, किन सोधिराखेको हुन्छु त भन्दाखेरि बुझ्नु भएको छ कि छैन त्यो थाहा पाउनको लागि मैले सोधिराखेको हुन्छु। बुझेको छैन भने म फेरि बुझाउनको लागि मैले सोधिराखेको हुन्छु। अनि एकजनाले भनिराख्दाखेरि अर्कोले पनि भनिराख्छ, अर्कोले नि भनिराख्छ भने मैले कसरी थाहा पाउने कि तपाईँहरूले बुझेको छ कि छैन, अनि मैले कसलाई बुझाउने भनेर यो कन्फ्युज हुन्छ मलाई है। त्यसैले चाहिँ नि एकजनाले बोलिराख्दाखेरि अर्को चाहिँ नि नबोलिदिनु होला, हतार नहुनु होला है। बिस्तारै बुझ्नुपर्ने मुख्य हो है। त्यसैले चाहिँ नि एकजनाले बुझेको छ कि छैन त्यो थाहा पाउनुपर्छ। बुझेन भने तपाईँहरूले सोध्नु सक्नुहुन्छ। मैले क्वेसन गर्छु, गर्ने भनेकै तपाईँहरूले बुझेको छ कि छैन थाहा पाउनको लागि मैले क्वेसन गरिराखेको हुन्छु है। ल, अङ् इत्यादि। रेकर्ड बन्द भएको कि स्टप भनेर आयो? बन्द भइराखेको हो?
रेकर्डिङ
बन्द।
होइन होला गुरुमा, यो गुरुमाको होस् भनेर आएको हो अहिले, अघि त।
रेकर्डिङ स्टप्ड भनेर आयो जस्तो।
ल, ठिक छ है। द्वितीय विभक्तिदेखि सप्तमी विभक्तिसम्म हैन अगाडिको दुईटा पद हुनुपर्छ। समास हुनलाई पहिला हामीले थाहा पाउनुपर्छ दुईटा पद हुनुपर्छ। अगाडिको पदमा द्वितीय विभक्तिदेखि सप्तमी विभक्तिसम्म लोप हुनुपर्ने भयो है तत्पुरुष समासमा। अनि पछाडिको पदको अर्थ प्रधान हुनुपर्छ। उदाहरणको लागि भूमिङ्गतो, भूमिङ्गतो भन्ने जुन शब्दमा, भूमिगतो भन्ने शब्दमा दुईटा शब्द छ, सो यो समास पद हो। त्यस्तै भूमिङ भन्ने अगाडिको पदमा द्वितीय विभक्ति छ है, यो द्वितीय विभक्ति छ। अनि गतो है जान्छ, जमिनमा जान्छ है, यो अर्थ हेर्नु पर्यो है। दोस्रो चाहिँ नि के हेर्नु पर्यो? अर्थ हेर्नु पर्यो। भूमिमा, जमिनमा जान्छ, जमिनमा जान्छ, को जान्छ? एकजना मान्छे, जमिनमा गइरहेको मान्छे भन्ने जुन पछाडिको अर्थको अर्थ चाहिँ नि यसमा प्रधान भएको छ। त्यस्तै भूमिमा, जमिनमा भनेर जुन मा भनेको छ, यो द्वितीय विभक्ति चाहिँ नि यहाँ लोप भएको छ है। त्यसैले यो भूमिगतो भन्ने शब्द तत्पुरुष समास भन्ने नाम चाहिँ नि यो भूमिगतो भन्ने शब्दले प्राप्त गरेको छ है। त्यसैले एउटा शब्द हेरेर यो कुन समास भनेर कसरी थाहा पाउने त भन्दाखेरि यो अर्थलाई पहिला यो शब्द हामीले देखिन्छ, शब्द हेरिन्छ, यो शब्दमा दुईटा शब्द छ, दुईटा शब्द भेटायौँ हामीले। दुईटा शब्द थाहा भइसकेपछि हामीले के थाहा पाउनु पर्यो त भन्दाखेरि यसको अर्थ पहिला थाहा पाउनुपर्छ। शरण गएको व्यक्ति, शरणमा गएको व्यक्ति है, यहाँ मा भनेर आएको छ अनि पछाडिको अर्थ प्रधान छ है। यो दुईटा कुरामा ध्यान दिनुपर्छ। विभक्ति हुनुपर्छ, अगाडिको पदमा विभक्ति हुनुपर्छ, पछाडिको पद प्रधान अर्थ आउनुपर्छ है। यो दुईटा कुरा छ भने यो शब्दलाई हामीले तत्पुरुष समास भनेर भन्न सकिन्छ है। तपाईहरूले जुन कर्मधारय समास पढ्नुभयो, त्यस्तै गरिकन द्विगु समास हैन, अनि अर्को
तत्पुरुष समास,
द्विगु समास अनि तत्पुरुष समास। जुन यो कर्मधारय र द्विगुमा हामीले यो द्वितीय विभक्ति थियो, त्यसमा थिएन, त्यसमा त प्रथम विभक्ति, दुईटैमै प्रथम विभक्ति प्रयोग भएको थियो। तर तत्पुरुष समासमा भने दुईटैमै प्रथम विभक्ति प्रयोग हुँदैन। पहिलो शब्दमा द्वितीयदेखि सप्तमीसम्म विभक्ति लोप भएको हुन्छ है। त्यसैले यो शरणगतो, शरणं, शरणङ्गतो, शरणगतो, शरण गएको व्यक्ति है, विभक्ति लोप भएको छ अनि पछाडिको शब्दको अर्थ चाहिँ प्रधान भएको छ। त्यसैले यसलाई द्वितीय तत्पुरुष समास भनेर भनेको हो है। त्यस्तै तृतीयामा कुन विभक्ति लोप हुन्छ? तृतीया विभक्ति लोप हुन्छ तृतीय तत्पुरुष समासमा। अब यहाँ बुद्ध देशितो, बुद्धले देशना गर्नुभएको धर्म, यहाँ बुद्धले हैन, माथि चाहिँ नि शरणमा, गाउँमा, सुखी, रथमा, श्रोतापन्नमा पुगेको हैन, मात्रासम्म नागेको, मात्रामा नागेको है, यो अर्थमा चाहिँ नि द्वितीय हो भने बुद्धले देशना गर्नुभएको आगोले पोलेको, सर्पले टोकेको, राजाले हनन गरेको, यो अर्थमा चाहिँ नि तृतीय विभक्ति लोप हुन्छ अनि पछाडिको अर्थ प्रधान हुन्छ। त्यस्तो भयो भने तृतीय तत्पुरुष है। त्यस्तै करणार्थ अर्थमा पनि हैन, द्वारा गरिने युद्ध है, द्वारा गरिने युद्ध भयो भने यो पनि करणार्थ नै हुन्छ। त्यस्तै चतुर्थी तत्पुरुषमा को लागि, चीवरको लागि वस्त्र, यागुको लागि चामल, यो को लागि भनेर अर्थ आयो भने त्यो के हुन्छ त? चतुर्थी तत्पुरुष है। सङ्घको लागि भोजन, बुद्धको लागि दिनुपर्ने वस्तु, यसरी को लागि आयो भने त्यो चतुर्थी तत्पुरुष हुन्छ। त्यस्तै पञ्चमी तत्पुरुषमा चाहिँ बाट है, बाट आयो भने त्यो पञ्चमी तत्पुरुष रुखबाट खसेको, राजाबाट आउने भए, बन्धनबाट मुक्त भएको, आगोबाट भय, पापबाट भय, दुश्चरित्रबाट भय है। बाट बाट आयो भने त्यो पञ्चमी तत्पुरुष भनेर बुझ्नुपर्छ। अनि अर्को षष्ठी तत्पुरुषमा के आउँछ? बुद्धको वचन, राजाको छोरा, धानको रास, हात्तीको खुट्टा हैन, फुलको बासना, बुद्धको श्रावक है। यसमा अर्थ चाहिँ नि हामीले अर्थ थाहा पाउनु पर्यो, अर्थ मुख्य हो। अर्थ थाहा पायो भने यो पालि शब्द हेरेर हामीले यो कुन समास शब्द हो भनेर थाहा पाउन सकिन्छ है। अरण्यवास हो, जङ्गलमा बस्ने हैन, गाउँमा, इनारमा, जङ्गलमा फुल हैन, समुद्रमा, धर्ममा रमाउने, अन्तेवासीका स्मरण गर्ने, मनमा राख्ने, अनि पङ्केरुहं हिलोमा फुलेको, सबै मामा आउँछ है। त्यसो भयो भने त्यो के समास हुन्छ? सप्तमी समास हुन्छ, सप्तमी तत्पुरुष समास हुन्छ। यो भयो तत्पुरुष समास। अब आयो अर्को द्वन्द्व समास है। यो एकाइ 2मा, एकाइ 1 सकेको भयो। अब एकाइ 2मा के के छ त? द्वन्द्व समास, बहुव्रीहि समास, अव्ययीभाव समास र मिश्रक समास भनेर अर्को चारवटा समास हामी पढ्नेछौँ है। ल, अब द्वन्द्व समास भनेर आयो। द्वन्द्व समास केलाई द्वन्द्व समास भन्छ त भन्दाखेरि कर्मधारय समासमा जस्तै विशेषण विशेष्य भाव नभएको है, कर्मधारय समासमा जस्तै त्यसमा चाहिँ विशेषण विशेष्य भाव हुँदैन। तत्पुरुषमा जस्तै द्वितीयादि पूर्वपद नभएको र अलग अलगै अर्थ प्रकाश गर्ने शब्दहरू समास गर्नुलाई द्वन्द्व समास भनिन्छ अरे है। भर्खरै हामीले तत्पुरुष समासमा के भएको थियो? त्यसमा पहिला शब्दको अर्थ विभक्ति लोप भएर पछाडिको शब्दको अर्थ प्रधान भएको थियो है। कर्मधारय समासमा के थियो? विशेषण विशेष्य भनेपछि त्यो पनि है महान व्यक्ति है, महान व्यक्ति भनेपछि त्यो व्यक्ति भन्ने शब्द मुख्य थियो। महान भन्दा नि पछाडिको होइन, महान भनेको पनि व्यक्ति भनेको नि त्यस्तै हो नि होइन, उही नै हो। महान भन्ने चिज व्यक्तिमा छ है, त्यसैले त्यसलाई विशेषण विशेष्य भनेर भनेको भयो है। अब यो द्वन्द्व समासमा चाहिँ नि कस्तो अर्थ चाहिँ नि प्रधान हो त भन्दाखेरि दुईटा शब्द छ भने दुईटै शब्दको भिन्ना भिन्नै अर्थ हुन्छ अरे। के हुन्छ? भिन्ना भिन्नै अर्थ हुने, बेग्ला बेग्लै अर्थ प्रकाश गर्ने शब्दहरूलाई जोडेर राखेको छ भने हैन, जोडेर राख्नु, समास गर्नु भने एउटै हो हैन। समास गर्नुलाई नै है द्वन्द्व समास भनिन्छ। द्वन्द्व समास, समास भन्दा साथै दुई तिनवटा शब्द जोडेकोलाई भनेको भयो नि हैन, जोड्ने भनेर सम्झे पनि भयो है। त्यसैले यहाँ देवा च मनुष्या च देव मनुष्या इत्यादि प्रकारले च शब्दसँग सम्बन्ध राख्ने शब्दलाई द्वन्द्व समास हुन्छ भनी बुझ्नुपर्छ। च शब्द नेपाली भाषामा र शब्द समान हो भनेको छ है। च शब्द चाहिँ नि र जस्तै हो। यहाँ देव र मनुष्यमा देव भनेको देवता भयो, मनुष्य भनेको मानिस भयो। यो भिन्ना भिन्नै अर्थ छ यसमा है। त्यसैले यसलाई के भनेर बुझ्नु पर्यो? द्वन्द्व समास भनेर बुझ्नु पर्यो। च शब्दसँग सम्बन्ध भएको शब्द दुईटा अथवा त्योभन्दा बढी शब्दहरू द्वन्द्व समासमा एउटा पद हुने गरी समास गरिन्छ। दुईटा पदभन्दा बढी भएको पदहरूलाई समास गर्ने क्षमता अरू समासमा देख्न सकिँदैन अरे। अरू समासमा देख्न सकिँदैन है। यो द्वन्द्व समासमा मात्रै दुईटा पदभन्दा बढी भएको पदहरूलाई समास गर्ने क्षमता अरू समासमा देख्न सकिँदैन है। दुईवटा भन्दा बढी, अब यो कर्मधारयमा दुईटा मात्रै हुने भयो है। दिगोमा पनि दुईटा मात्रै हुन्छ कहिलेकाहीँ है, दुईटा शब्द मात्रै हुन्छ। त्यस्तै तत्पुरुषमा पनि दुईटा मात्रै हुने भयो शब्द दुईटा है। तर द्वन्द्व समासमा दुई भन्दा बढी शब्दहरू जोडेर चाहिँ समास गर्न सकिन्छ है। त्यसैले यहाँ द्वन्द्व समास जस्तो समास चाहिँ अरू समासमा देख्न सकिँदैन है। अरू समासमा चाहिँ दुईटा भन्दा बढी शब्द राखेर समास गर्न सकिँदैन। यो द्वन्द्व समासमा मात्रै दुईटा भन्दा बढी राखेर, बढी शब्दहरू राखेर समास गर्न सकिन्छ। अनि यो द्वन्द्व समास चाहिँ समाहार द्वन्द्व, इतरितर योग द्वन्द्व भनेर दुई प्रकारको छ है। दुई प्रकारको हुनासाथै त्यहाँ लक्षण दुई थरीको हुन जान्छ है। लक्षण दुई थरीको भएको कारणले नै यो दुईटा छुटेको हो है। समाहार द्वन्द्वमा समास पद नपुंसक एकवचनको रूपमा रहन्छ अरे। समाहार द्वन्द्वमा समास पद नपुंसक एकवचनको रूपमा रहन्छ। 10वटा पद समास गरे पनि एकवचनको रूपमा नै रहन्छ भनी बुझ्नुपर्छ। इतरितर द्वन्द्वमा समास भएको पदहरूमा अन्तर्गत भएको लिङ्ग बहुवचन रूपमा राखिन्छ अरे। है, यो चाहिँ नि इतरितर द्वन्द्वमा चाहिँ नि नपुंसक लिङ्ग नै हुनुपर्छ भन्ने छैन, तर लिङ्ग तिनैवटा हुन सक्छ अनि बहुवचनमा पनि राख्न सकिन्छ। अब यो समाहार द्वन्द्व भनेको केलाई भनिन्छ है? यहाँ लिङ्ग र वचन त भन्नुभयो, कसरी छुट्याउने त यो समाहार द्वन्द्व हो कि इतरितर योग द्वन्द्व हो, कसरी छुट्याउने है? यो चाहिँ छुट्याउने तरिका हामी तल पढ्नेछौँ। कर्मधारयमा सेत हत्थी भन्ने पदमा हत्थी भन्ने पछाडिको पद प्रधान हुन्छ है। त्यस्तै सेत सेतो भन्ने प्रधान हुँदैन। तत्पुरुषमा गाम गतो भन्ने पदमा गतो गयो भन्ने प्रधान हुन्छ। यसरी ती दुई समासमा पछाडिको पद प्रधान हुन्छ, तर द्वन्द्वमा एउटा मात्र पद प्रधान हुँदैन भनी बुझिराख्नुपर्छ। यो त बुझ्नु भइसकेको छ। त्यसरी दुईटा पदमा समान क्षमता हुँदा अगाडि राख्नुपर्ने पद कुन हो भनी निश्चय गर्न कठिन हुने हुँदा कम अक्षर भएको पद अगाडि प्रयोग गर्नुपर्छ है। श्रेष्ठत्व देखाउने पद अगाडि प्रयोग गर्नुपर्छ। यस्ता नियमहरू पूर्वाचार्यहरूले देखाइराख्नु भएको छ। अब यहाँ समाहार द्वन्द्व अरे है, समाहार द्वन्द्व। कहिलेकाहीँ हामीले शब्दहरू प्रयोग गर्दाखेरि बहुवचन होइन, धेरै भए तापनि हामीले एकवचन प्रयोग गरिराखेको हुन्छ नि। यो समाहार द्वन्द्व भनेको पनि त्यस्तै हो होइन। यहाँ नाम रूप भनेर दुईटा छ होइन, नाम एउटा रूप एउटा होइन, तर नि हामीले के प्रयोग गर्छ, यसलाई एकवचनको रूपमा प्रयोग गर्छ है। त्यस्तो अवस्थामा यसलाई समाहार द्वन्द्व भनेर बुझ्ने, अनि पछाडि नपुंसक एकवचन भयो भने त्यसलाई समाहार द्वन्द्व भनेर बुझ्नुपर्छ। त्यस्तै चक्षुञ्च सोतञ्च चक्षुसोतं है, चक्षु आँखा र कान, चक्षु सोत आँखा र कान, यो पनि के हो? नपुंसक एकवचन भएको कारणले गर्दा यो पनि समाहार द्वन्द्व हो है, नपुंसकलिङ्ग। यो पहिल्यै नै यो रूपं सोतं भनेको त नपुंसकलिङ्ग नै हो है, नपुंसकलिङ्ग शब्दहरू नै हो। तर यहाँ चाहिँ नि बहुवचन हुँदैन, एकवचन मात्रै हुन्छ भनेर बुझ्नु पर्यो। अनि अर्को गीतञ्च वादितञ्च गीतवादितं, गीत गाउनु बाजा बजाउनु है, यसलाई गीतवादितं है, नच गीतवादितं भनेर आएको छ नि, त्यसैले गीतवादितं गीत गाउनु बाजा बजाउनु है, यो पनि समाहार द्वन्द्व। छवि च मंसञ्च लोहितञ्च छवि मंस लोहितं, छवि भनेको छाला, मंस मासु, लोहितं रगत। यहाँ तीनवटा शब्द छ है, तीनवटा शब्द जोडेको द्वन्द्व समास भयो यो। यसलाई के द्वन्द्व समास भन्छ? समाहार द्वन्द्व समास। अनि अर्को हथिनो च असा च रथा च पथिका च हथिस रथ पथिकं है, हात्ती घोडा रथ पैदल सेना। यहाँ यो समास पद हो है। हत्थि स रथ पतिकं, हैन, यो समास द्वन्द्व समास हो। यसमा चारवटा शब्द जोडेको छ। यो द्वन्द्व समास हो अनि यो नपुंसकलिङ्गमा छ। यो समाहार द्वन्द्व हो है। तर यहाँ हत्थि स भनेको छ, हत्थि अस्स नभनिकन हत्थि स भनेर यो अलाई चाहिँ नि हत्थीसँग यो अलाई लोप गरेको छ है। हत्थि अस्स भन्यो भने अलि लामो हुन्छ नि त है। त्यो छोट्याउनको लागि यहाँ अ एउटा के गरेको छ, लोप गरेको छ है। लोप गरेर यहाँ जोडिदिएको छ। त्यसैले यो के भयो, हत्थिस्स रथ पतिकं है। यो सन्धि गरेर जोडिदिएको छ यसलाई है। हत्थिस्स रथ पतिकं, हत्थि एउटा, अस्स एउटा, रथ एउटा, पतिक है। यो के भनेको, हत्थि हात्ती भयो, अस्स घोडा, रथ रथ, पतिक पैदल सेना। पहिला पहिला पुरानो पहिला पहिलाको समयमा हैन, साधनको रूपमा हात्ती, घोडा, रथ अनि पैदल यात्रा है, त्यसरी चाहिँ नि एक ठाउँबाट अर्को ठाउँ जानलाई त्यो प्रयोग गरिन्थ्यो। अर्को हत्थि च गवो च अस्सा च वलवा च। हत्थि गवस्स वलवं रे, हात्ती, गोरु, घोडा, घोडी है। हत्थि भनेको हात्ती भयो, गव भनेको गोरु भयो, अनि अस्स भयो घोडा, वलव भनेको घोडीलाई भनेको हो। यहाँ पनि सन्धि गरेको छ, गव अनि अस्स पछाडिको अलाई आ दीर्घ गरेको छ है। आ दीर्घ गरेर वलाई आसँग जोडिदिएको छ। त्यसैले हत्थि गवास्स वलवं। यो दीर्घ नगरे पनि गवस्स भने नि हुन्छ यसमा है। हत्थि गवस्स वलवं भनेर यो दीर्घ नगरे तापनि सन्धि गर्न मिल्छ। वको अलाई काटेर पछाडिको असँग जोडिदिँदा। त्यसरी जोड्यो भने पनि यो हत्थि गवस्स वलवं है, दीर्घ नभइकनै राख्न सकिन्छ। हत्थि गवस्स वलवं, दीर्घ गर्यो भने हत्थि गवास्स वलवं हुन्छ। यो भयो नपुंसक एकवचनको समाहार द्वन्द्व भनेर चाहिँ बुझ्नुपर्छ है।
गुरुमा, गुरुमा, हजुर। यसमा छ नि तीन चारवटा जुन यो हुँदाखेरि जस्तै हत्थि च, गव च, अस्सा च, वलवा च भनेर भन्छ नि, यसमा छ नि हत्थि च पछि गवा च नै आउँछ कि अस्सा च त्यस्तो अर्को पछाडिको अगाडि आउन सक्छ? जहिले पनि यस्तै हुन्छ यो?
यो अब यो त हात्ती, गोरु, हैन, घोडा, घोडी भनेको त खासै यसमा धेरै मूल्य जाने त्यस्तो छैन नि, त्यस्तै त्यस्तै त हुन आउँछ यो। त्यसैले अगाडि पछाडि राख्न मिल्छ यसलाई। यहाँ हत्थिस्स गव वलव त्यसरी पनि राख्न सकिन्छ, हैन? हत्थिस्स गव वलव भनेर राख्न सकिन्छ। तर आदर गौरव गर्ने व्यक्ति दुईजना छ भने सबभन्दा वर्ष, हैन, दुईजनाको अब सबभन्दा कसको वर्ष आयु ठुलो छ उसलाई अगाडि राख्नु पर्यो, सानोलाई पछाडि राख्नु पर्यो है। सङ्ख्यामा पनि त्यस्तै, ठुलो सङ्ख्यालाई अगाडि, सानो सङ्ख्यालाई पछाडि, त्यसरी चाहिँ नि यहाँ भनेको छ है।
हस्, हस्, हस् गुरुमा।
हजुर। हैन, श्रेष्ठत्व देखाउने पद अगाडि प्रयोग गरिन्छ अरे है। यहाँ देख्नुभयो। त्यसरी दुईटा पदमा समान क्षमता हुँदा अगाडि राख्नुपर्ने पद कुन हो भनी निश्चय गर्न कठिन हुने हुँदा, कम अक्षरको अगाडि राख्ने, धेरै अक्षरको पछाडि राख्ने है। अघि न हत्थि अस्स गव वलव, वलव त तीन अक्षरको छ नि, त्यसैले त्यसलाई पछाडि पठाएको छ।
हथि अश्व र गव दुई दुईवटा अक्षर भएकोले त्यो अगाडि हुन आयो है।
हजुर, हजुर गुरुमा।
त्यस्तै श्रेष्ठ देखाउने अगाडि अनि त्योभन्दा कम श्रेष्ठ भन्ने भएपछि पछाडि राख्ने, त्यसरी त्यो नियम चाहिँ छ यसमा है।
हजुर, हस्, हस्, हस् गुरुमा।
र यो भयो समाहार द्वन्द्व। अनि अर्को आउँछ इतरितर योग द्वन्द्व है। यसमा चाहिँ कुन नियम हुन्छ त भन्दाखेरि त्यो शब्दको लिङ्ग अनुसार नै, हैन, एकवचन हुँदैन, बहुवचन हुन्छ अरे। माथिको चाहिँ नपुंसकलिङ्ग एकवचन नै हुने भयो समाहार द्वन्द्वमा, तर इतरितर योग द्वन्द्वमा चाहिँ नि त्यो शब्दको लिङ्ग अनुसार नै हुन्छ अनि बहुवचन चाहिँ राख्नुपर्ने हुन्छ भनेको छ है। अब यहाँ सूर्यो भनेको पुल्लिङ्ग हो, त्यसैले यहाँ पुल्लिङ्ग बहुवचन छ है। चन्दो च सूर्यो च चन्द सूर्या भनेर बहुवचन छ, चन्द सूर्य। सारिपुत्तो च मोग्गलानो च सारिपुत्त मोग्गलाना, सारिपुत्र मौद्गल्यायन स्थविरहरू है। यहाँ चाहिँ हरू राख्न पाइयो है, माथिकोमा चाहिँ हरू राख्नु पर्दैन नपुंसक एकवचन भएकोले। तर इतरितर द्वन्द्व योग द्वन्द्वमा चाहिँ नि हामीले हरू भनेर राख्न सकिन्छ, किनभने दुईजना भयो नि त है। सारिपुत्र मौद्गल्यायन स्थविरहरू। त्यस्तै समणा च ब्राह्मणा च समण ब्राह्मणा, श्रमण ब्राह्मणहरू है। देवा च मनुस्सा च देवमनुस्सा देवमनुष्यहरू पुल्लिङ्ग। माता च पिता च मातापितरौ आमा बुबाहरू। सुरा च असुरा च नरा च उरगा च नगा च यक्खा च। सुरासुर नरोरग ना, सरी, सुरासुर नरोरग नाग यक्खा, त्यसरी छुट्याएर पढ्नुपर्ने हुन्छ। सुर भयो अनि असुर, यहाँ सुरामा असुरको अ काटेको छ, लोप गरेको छ सन्धि भएकोले सुरासुर। अनि नर भयो, नर अनि प्लस उरग, उलाई ओ गरेको छ, नरोरग हैन। अनि नाग है, रगनाग होइन, रग नाग, रगना भनेर नासँग जोड्नु हुँदैन, उरग छुट्टै भन्नुपर्छ है। नरोरग नाग यक्खा, नाग भने नाग भयो, यक्खा भनेको यक्षहरू, नाग भनेको नाग भयो है। सुरा भनेको देवता भयो, असुर भयो है। असुरा देवता नभएको राक्षस जस्तै हो हैन, असुर देवता भयो हैन। सुर देवता भयो, असुरा देवता नभएको असुर भयो, नरा मनुष्य भयो, उरगा नाग भयो, नगा भनेको हात्ती भयो, यक्खा भनेको यक्षहरू भयो है। यो यक्ख हैन पछाडिको पुल्लिङ्ग भएको कारणले यो पछाडिको शब्दको लिङ्ग अनुसारै पुल्लिङ्ग राख्नुपर्छ।
गुरुमा, नगा भनेको, उरगा भनेको नाग?
उरगा भनेको नाग, नगा भनेको हात्तीलाई पनि नगा भन्छ है, हात्तीलाई पनि नगा भन्छ है। यो भयो इतरितर योग द्वन्द्व, जुन चाहिँ नि बहुवचन है। यहाँ मातापितरौ पनि के हो? आमा बुबाहरू है, आमा बुबाहरू, मातापितरौ। यो पितुको जुन रूप चलाउने छ नि, मातुको रूप चलाउने, माता माता मातरो भने जस्तै है, पिता पिता पितरो, त्यसरी रूप चलाउने छ नि है। बहुवचनमा कस्तो रूप छ? पितरो भनेको छ। यो पनि के हो? ओकारान्त हो। यो त पुल्लिङ्ग हो, किन यसरी राखेको? बहुवचन भयो भने पितरा हुनुपर्ने, यो मिलेन भन्न मिल्छ? मिल्दैन है। यसको रूप चलाउनेलाई हामीले सम्झिनुपर्छ। यसको रूप कस्तो छ? पिता पिता पितरो भनेर छ है। बहुवचनमा रो भनेर आएको छ यसमा चाहिँ है। ल, यो एकचोटि पढिदिनु होला एकजनाले।
कसले पढ्नुहुन्छ?
गुरुमा, मैले, वन्दना गुरुमा, मैले पढौँ?
त्यसैमा हुन्छ, पढिदिनु होला।
कुन चाहिँ भन्नु?
यो समाहार द्वन्द्व।
समाहार द्वन्द्व। नामञ्च रूपञ्च। नामरूपं, नाम र रूप, नामरूप, नपुंसकलिङ्ग। चक्खुं च सोतं च, चक्षुसोतं, आँखा र कान, नपुंसकलिङ्ग। तलको देखि।
हजुर?
तलको देखिन त।
ल।
गीतञ्च वादितञ्च। ए, गीतवादितं, गीत गाउनु र बाजा बजाउनु, नपुंसकलिङ्ग। छब्बी च मंसं च लोहितं च। छब्बी मंसं लोहितं, छाला, मासु, रगत। हत्थिनो च अस्सा च रथा च पथिका च। हत्थी रथ पथिकं। हात्ती, घोडा, रथ, पैदल सेना। हत्थी च गवो च अस्सा च बलवा च। हत्थी गवस्स पनि हुन्छ भन्नुभयो है गुरुमा।
हजुर।
हत्थी गवस्स बलवं। हात्ती, गोरु, घोडा, घोडी। वाको सट्टा वो भन्दाखेरि सजिलो जस्तो लाग्यो मलाई।
है, यो मिस्टेक भइराखेको कि के हो यो? हुन्छ, पढ्नुहोस्, तलको पनि पढिदिनुहोस्।
हस्, हस् गुरुमा। इतरेतरयोग द्वन्द्व। चन्दो च सूर्यो च, चन्दसूर्या, चन्द्र सूर्य। सारिपुत्तो च मोग्गलानो च, सारिपुत्त मोग्गलाना, सारिपुत्र मोग्गलान स्थविरहरू। समणा च ब्राह्मणा च, श्रमण ब्राह्मणा, श्रमण ब्राह्मणहरू। देवा च मनुस्सा च, देव मनुस्सा, देव मनुष्यहरू। माता च पिता च, मातापितरौ, आमा बुबाहरू। सुरा च असुरा च नरा च उरगा च नगा च यक्खा च। सुरासुर नरोरग नाग यक्खा। देव, असुर, मनुष्य, नाग, हात्ती, यक्षहरू।
है, यो कुन लिङ्ग भयो?
ए, पुल्लिङ्ग सबै।
है, सबै पुल्लिङ्ग।
हजुर, सबै पुल्लिङ्ग। हजुर।
एकवचन।
माथिको चाहिँ नपुंसकलिङ्ग सबै।
गवास्स नै हुन्छ है, यो दीर्घ गरेको नै धेरै आइरहेको छ। गवस्सा, गवस्सा भनेको चाहिँ गोरु घोडा जोडेको कि, त्यस्तो हुन आउँछ है। गोरु र घोडा दुईटा मिसेको जनावर है, त्यसलाई चाहिँ गवस्स भन्छ। तर यो चाहिँ नि छुट्टा छुट्टै हो है, गोरु एउटा जनावर भयो, घोडा एउटा जनावर भयो। यो फरक फरक भएको कारणले गर्दाखेरि, यो फरक फरक भएको कारणले गर्दाखेरि यो दीर्घ नै हुन्छ यसमा है। तर फरक भएन भने चाहिँ है, यो गोरुको जाति र घोडाको जाति दुईटा मिलेर बनेको एउटा जनावर भयो भने चाहिँ नि त्यो गवस्स हुन्छ, ह्रस्व हुन्छ है। यो चाहिँ फरक छ है। यसरी चाहिँ फरक हुन्छ यो। ल, यो बुझ्नुभयो नि है? बुझ्नुभयो?
बुझेँ।
बुझियो गुरुमा।
गर्दाखेरि कन्फ्युज हुन्छ।
हजुर?
अहिले त हेर्दा बुझेको जस्तो हुन्छ, होइन? क्वेसन एन्सर गर्दा फेरि कन्फ्युज हुन्छ।
ल, अभ्यास 8 है। त्यो भनेको प्र्याक्टिस नपुगेकोले भएको हो। प्र्याक्टिस पुग्यो भने हुँदैन है। अभ्यास 8, नेपाली भाषामा अनुवाद गरी समास पद सिद्ध भएको आकार देखाउनुहोस् रे। उत्तमङ्गरुहामय्यं इमे जाता वयोहरा पातुभूता देवदूता पब्बज्जासमयो मम रे। है, यो चाहिँ नि गाथा हो है। यो गाथालाई हामी पछि गरौँ है, पछि गरौँ, सेन्टेन्स पहिला गरौँ है त। महासत्तो पन आगच्छन्तो कहापन सहस्सेन सद्धिं एकं सातकं तम्बुलपसीबके थपेत्वा आगतो रे। ल, यसमा प्रथम विभक्ति र क्रिया छुट्याउनु होला। क्रिया प्रथम विभक्ति कुन चाहिँ हो?
महासत्तो।
महासत्तो हो।
महासत्तो, आगच्छन्तो।
आगच्छन्तो।
दुईटा छ है। महासत्तो र आगच्छन्तो दुईटा छ। यो दुईटा ओ ओ भएको छ, त्यसैले यहाँ आगतो भनेको जुन यो आगतो भन्ने क्रिया छ है, जुन चाहिँ नि यो आख्यात क्रिया होइन। क्रिया दुई किसिमको छ ग्रामरमा। एउटा आख्यात क्रिया भनेर छ, जुन चाहिँ नि टि अन्ति सि थ मि म, होइन? अनि इ उङ ओ त थ इं मा, होइन? अजतनि हियतनि आ उङ ओ त थ अं मा, त्यसरी चाहिँ नि आउँछ शब्दको पछाडि। तर यो कृदन्त क्रिया भयो भने चाहिँ यसरी ओकारान्त, कर्तामा ओकारान्त भयो भने क्रियामा पनि ओकारान्त, जुन चाहिँ नि कृदन्त क्रिया भनेर भन्छ है, कृदन्त क्रिया भनेर भन्छ।
यो यहाँ चाहिँ नि कृदन्त क्रिया हो गुरुमा?
यो कृदन्त क्रिया हो है, कृदन्त क्रिया भनेर बुझ्नु पर्यो। यो अगमासि भनेर जुन इकारान्तमा अन्त्य भएको छ, यो चाहिँ नि आख्यात क्रिया हो है। यहाँ आगतो भनेको कृदन्त क्रिया हो है, जुन चाहिँ नि विभक्ति होइन, नाम विभक्तिले अन्त्य हुन्छ कृदन्त क्रियामा। आख्यात विभक्तिले अन्त्य हुँदैन, नाम विभक्तिले अन्त्य हुन्छ। महासत्वमा पनि ओकारान्त भनेको सि विभक्तिको चिन्ह है, प्रथम विभक्तिको चिन्ह हो। आगच्छन्तोमा पनि प्रथम विभक्तिको चिन्ह छ। त्यस्तै क्रियामा पनि समान विभक्ति चिन्ह हुन्छ, आगतो भनेर। है।
गुरुमा, यो आगच्छन्तो नि, यो पनि क्रिया होइन?
यो पनि कृदन्त क्रिया हो है। यो चाहिँ नि,
आगच्छन्तो।
यो जाँदै गरेको, होइन? जाँदै गर्दा, महासत्वले जाँदै गर्दा राखेर आयो, होइन? जाँदै गर्दा के राखेर आयो? महासत्व जाँदै गर्दा राखेर आयो रे, थपेत्वा आगतो, राखेर आयो। के राखेर आयो त? है, त्यसरी प्रश्न आउने हुन्छ। यसमा महासत्व आगच्छन्तो प्रथम विभक्ति, आगतो पनि कृदन्त क्रिया है। ल, अर्को 3 नम्बरमा कर्ता के हो, क्रिया के हो त भन्नुहोस् त।
पण्डितो।
पण्डितो। पण्डितो।
एकजनाले पढिदिनु होला। एकजनाले पढिदिनु होला।
गुरुमा, म पढौँ?
हुन्छ।
वन्दना गुरुमा। पण्डितो उपादितधनं च
उपादितधनं।
उपादितधनं च आहतधनं च सब्बं तस्सा मातापितूनं दत्त्वा ते समसासेत्वा तमादाय नगरमेव अगमासि।
फेरि एकचोटि शब्द अक्षर छुट्याएर पढिदिनु होला।
हुन्छ गुरुमा। पण्डितो उपादितधनं च आहतधनं च सब्बं तस्सा मातापितूनं दत्त्वा ते
दत्त्वा, दत्त्वा।
दत्त्वा ते समसासेत्वा तमादाय नगरमेव अगमासि।
अग्गमासि होइन, अ अनि गमासि। अ छुट्टै अनि गमासि छुट्टै।
अगमासि।
अगमासि।
हजुर, अलि अक्षर।
अगमासि है। दत्त्वा ते समशासेत्वा तमादाय नगरमेव अगमासि।
हजुर गुरुमा।
ल, यसमा कर्ता के हो, क्रिया के हो?
पण्डित।
पण्डितो।
कर्ता, पण्डितो कर्ता।
माता।
अगमासी।
अगमासी क्रिया।
अगमासी क्रिया।
पण्डितो क्रिया, मातापितूनं क्रिया।
पण्डितो।
कर्ता के हो, क्रिया के हो है?
सरी।
पण्डितो कर्ता भयो।
पण्डितो कर्ता भयो, मातापितूनं कर्ता।
मातापितूनं कसरी कर्ता भयो? कर्ता दुईटा हुँदैन नि, एउटा मात्रै।
पण्डितो मात्रै कर्ता।
पण्डितो कर्ता भयो, अनि क्रिया के हो?
क्रिया अगमासी।
क्रिया के हो?
अगमासी होइन गुरुमा?
अगमासी। अगमासी।
तमादाय।
शोभा महर्जनज्यू, क्रिया के हो?
यहाँ तमादाय जस्तो लाग्छ गुरुमा मलाई अलिकति।
क्रिया केलाई भन्छ थाहा छ तपाईँलाई? क्रिया भनेको के हो? जाने, बस्ने, होइन?
बस्ने, पढ्ने।
जाने, बस्ने, पढ्छ, जान्छ, बस्छ, हेर्छ, होइन? यहाँ जान्छ भनेको छ नि, अगमासी भनेको के हो? जान्छ। को जान्छ? पण्डित जान्छ।
पण्डित जान्छ।
है, यहाँ पण्डित भनेको कर्ता भयो, होइन? जाने काम कसले गर्छ? पण्डितले गर्छ नि।
हजुर।
त्यसैले पण्डित जान्छ। यहाँ जान्छ भनेको क्रिया भयो है। क्रिया भनेको धेरैजसो वाक्यको अन्तिममा हुन्छ।
हजुर, जान्छ, गर्छ।
जान्छ। त्यसैले यो तमादाय पनि क्रिया होइन, मातापितूनं पनि क्रिया होइन। यो अगमासी चाहिँ क्रिया हो।
ए।
अनि अर्को यहाँ
हजुर गुरुमा।
दत्त्वा, होइन, समशासेत्वा, यो पूर्व क्रिया हो, होइन? जान अगाडि के के गरेर गयो त है? दत्त्वा दिएर, समशासेत्वा आश्वासन दिएर गयो है। त्यसैले यो दत्त्वा समशासेत्वा पनि के हो त? पूर्व क्रिया हो भनेर बुझ्नु पर्यो है त। ल, अब अर्को एकजनाले पढिदिनु होला।
गुरुमा।
4 नम्बर।
गुरुमा, समशासित्वा भनेको के भन्नुभएको?
आश्वासन दिएर।
ए।
समशासित्वा।
समशासित्वा, आश्वासन दिएर।
यो पनि क्रिया होइन गुरुमा?
यो चाहिँ पूर्व क्रिया हो। आश्वासन दिएर है, यो शब्द।
दत्त्वा पनि पूर्व क्रिया।
हजुर, पूर्व क्रिया है। दत्त्वा दिएर, त्वा प्रत्यय आएको भएर यो चाहिँ दिएर, आश्वासन दिएर।
कस्तो डिस्टर्ब आइरहेछ।
ल, अब अर्को 4 नम्बरको एकजनाले पढिदिनु होला।
म पढौँ गुरुमा?
हुन्छ।
जरसक्को अम्हे मत्ते, जरसक्को, अक्षर अलिकति ठुलो हुन्छ है, किताबमा हेरेर पढौँ कि है। भयो, भयो। जरसक्को अम्हे मत्ते कत्वा महासमुद्रपीठे खिपित्वा अम्हाकं देवनगरं गमि। मयं तेन सद्धिं युज्जित्वा अम्हाकं देवनगरमेव गमिस्साम। कुलावन जातक।
यसमा कर्ता के हो, क्रिया के हो?
जरसक्को अम्हे मत्ते कत्वा। जरसक्को भयो। जरसक्को अनि क्रिया चाहिँ गमिस्साम।
यसमा दुईटा सेन्टेन्स छ है।
महासमुद्रपीठे, महासमुद्र
यसमा दुईवटा सेन्टेन्स छ, राम्रोसँग सेन्टेन्स पढ्नु होला, फेरि एकचोटि पढिदिनु होला।
जरसक्को अम्हे मत्ते कत्वा महासमुद्रपीठे खिपित्वा अम्हाकं देवनगरं गमि।
मयं तेन सद्धिं, मयं पनि भयो, मयं तेन सद्धिं युजित्वा अम्हाकं देवनगरमेव गन्हिस्साम।
ल भन्नुहोस्। कर्ता क्रिया, कर्ता क्रिया।
मयं पनि कर्ता
दुईटा सेन्टेन्स भएको थाहा भयो तपाईँले?
थाहा भयो। यहाँ मयं तेन सद्धिं युजित्वा के अर्को भयो, होइन?
हजुर, हजुर।
युजित्वा अम्हाकं देवनगरमेव, अम्हाकं पनि कर्ता नै भयो।
देवनगर, देवनगर।
मयं पनि कर्ता भयो, अम्हाकं भयो, अनि गन्हिस्साम चाहिँ क्रिया भयो। अनि पूर्व क्रिया चाहिँ खिपित्वा भयो, कत्वा, खिपित्वा,
गन्हि पनि भयो।
गन्हि क्रिया भयो।
ल, अब कुन क्रिया, कुन कर्ताको क्रिया हो भन्नुहोस् त मलाई? कुन कर्ताको कुन क्रिया हो?
जरसक्को अम्हे मत्ते कत्वा, जरसक्को क्रिया भयो, कत्वा जरसक्कोको पूर्व क्रिया भयो, महासमुद्र पीठे खिपित्वा भयो, महासमुद्र पीठमा खिपित्वा चाहिँ पूर्व क्रिया भयो, महासमुद्र पीठे ठाउँ भयो है, त्यो क्रिया भएन। अम्हाकं देवनगरं गन्हि, अम्हाकं चाहिँ को क्रिया चाहिँ गन्हि भयो। अम्हाकं क्रिया भयो, गन्हि चाहिँ, ए, अम्हाकं कर्ता भयो, उसको क्रिया चाहिँ गन्हि भयो। अनि मयं कर्ता भयो, तेन सद्धिं युजित्वा पूर्व क्रिया भयो, मयंको पूर्व क्रिया युजित्वा भयो, अम्हाकं कर्ता भयो, देवनगरं मेव गन्हिस्साम चाहिँ अम्हाकंको क्रिया भयो।
ल, अब यहाँ तपाईँले भनेको जुन म फेरि बुझाउँछु है।
मिल्छ?
जरसक्को, जरसक्को भनेको, जरसक्को भनेको बुढो इन्द्रदेव राजा है, बुढो, जरा भनेको बुढा, वृद्ध भइसकेको है, वृद्ध इन्द्र राजाले
वृद्ध इन्द्र राजा।
है, वृद्ध इन्द्र राजाले तपाईँले कत्वालाई यो जरसक्कोको पूर्व क्रिया भन्नुभयो कि कत्वा, होइन नि, होइन? यो त गण्हीको, गण्ही भनेको लिनु, लिनु भयो, होइन? गण्ही भनेको लिनु भयो। यो लिनु भयो, लिनु अगाडि के गरेको?
देवनगर अम्हाकं
होइन, के गरेको?
भयो।
खिपित्वा, होइन? खिपित्वा भनेको, खिपित्वा भनेको फालेर, होइन? फालेर, मरेर, फालेर भनेको भयो, होइन? अम्हे मत्ते कत्वा, मत्ते कत्वा भने मरेर, खिपित्वा फालेर, गण्ही लियो, होइन? अब यो लियो, लिन अगाडि भएको क्रियालाई मात्रै पूर्व क्रिया भन्छ। जरसक्कोको पूर्व क्रिया होइन, गण्हीको पूर्व क्रिया हो भन्नु, पूर्व क्रिया भन्नुपर्ने थियो है। गण्हीको पूर्व क्रिया के के हो त? कत्वा, खिपित्वा हो है। त्यस्तै गरिकन यो गण्ही क्रिया है, यो गण्ही भन्ने मुख्य हुन्छ। वाक्यमा के मुख्य हुन्छ? क्रिया मुख्य हुन्छ कि, क्रिया मुख्य हुन्छ है। क्रियालाई पहिला हेर्नु पर्यो। त्यो क्रियाको अर्थ के हो? लियो, कसले लियो त? कसले लियो? वृद्ध इन्द्रले है, वृद्ध इन्द्रले लियो, लियो। केलाई लियो? अम्हाकं भनेको कर्ता होइन। यसमा कुन विभक्ति छ अम्हाकंमा?
अम्हाकं।
कर्ता भनेको प्रथम विभक्ति भयो भने मात्रै कर्ता हुन्छ। यसमा कुन विभक्ति छ?
द्वितीया विभक्ति।
षष्ठी विभक्ति छ। कुन विभक्ति छ? अम्हाकं भनेको षष्ठी विभक्ति छ। त्यसैले यो क्रियासँग जोड्दैन। षष्ठी विभक्ति भनेको उसको सम्पत्तिसँग जोड्छ है। हाम्रो सहर, हाम्रो सहरलाई हो है। हाम्रो सहर, यो भनेको क्रियासँग जोड्दैन है, आफ्नो सम्पत्तिसँग जोड्छ। हाम्रो सहर। त्यसैले यो हाम्रो कर्ता होइन, यो सहरसँग जोड्ने भएकोले यो चाहिँ नि सम्बन्ध कारक हो है। यो एउटा सेन्टेन्स भयो। अनि अर्को सेन्टेन्समा कर्ता के हो? मयं, हामीहरूले, हामीहरूले गण्हिसाम लिनेछौँ है। यो चाहिँ क्रिया भयो। यो गण्हिसाम लिनेछौँ, कसले लिनेछौँ त? हामीहरूले लिनेछौँ भनेको है। यो कर्ता र क्रिया भयो। अब 5 नम्बरको एकजनाले पढिदिनु होला। अर्को एकजनाले 5 नम्बरको पढिदिनु होला।
वन्दना, वन्दना गुरुमा, मैले पढौँ?
हुन्छ।
तस्स गमनमग्गे सिम्बलिवनं तालवनं रुह्ये छिज्जित्वा समुद्दपीठे पतति सुपन्नपोटका समुद्दपीठे परिवत्तन्ता महारवं रविंसु। जातक निदान। तस्स। गुरुमा, यो मैले पढेको ठिक छ गुरुमा?
ठिक छ। अब यसमा कर्ता के हो, क्रिया के हो? कर्ता भेटाएन भने क्रिया के हो?
तस्स कर्ता भयो।
कसरी, किन कर्ता भन्नुभएको
तस्स गमनमग्गे।
तस्सलाई किन कर्ता भन्नुभएको यसमा?
तस्स, तस्स भनेको गमनमग्गे।
यो क्रिया हो?
होइन, क्रिया होइन गुरुमा त्यो।
नभए किन?
पतति, पतति हो क्रिया।
पतति क्रिया हो है। अनि अर्को?
अर्को सुपन्नपोटका समुद्दपीठे परिवत्तन्ता रविंसु।
रविंसु क्रिया हो। ल, यहाँ रविंसुको कर्ता के हो त?
रविंसुको सुपन्नपोटका।
सुपन्नपोटका कर्ता हो है। सुपन्नपोटका रविंसु। अनि यहाँ चाहिँ पतति चाहिँ हो, क्रिया हो।
यसको कर्ता चाहिँ मैले छुट्याउन सकेन।
कर्ता चाहिँ छैन है, यसमा देखाएको छैन। त्यसैले यहाँ सुपन्नपोटका, सुपन्नपोटका भनेको के हो?
सुपन्न, यो मिनिङ नै आएन गुरुमा, मलाई त।
यो गरुडको बच्चाहरू है, गरुडको बच्चाहरू रविंसु भनेको के हो? कराए है, रविंसु भनेको करायो भनेको।
रविंसु।
करायो है। को कराएको? को कराएको? गरुडको बच्चाहरू करायो है। यो चाहिँ नि बहुवचनमा छ। यो कर्ता बहुवचन भएकोले क्रिया पनि बहुवचनमा हुन्छ है। ल, यो कर्ता र क्रिया भयो। ल, 6 नम्बरको वाक्य पढिदिनु होला।
गरिब बच्चा।
6 नम्बरको वाक्य पढिदिनु होला।
मैले पढौँ गुरुमा?
हुन्छ।
महामाया देवी।
गुरुमा वन्दना, 6 नम्बर म पढिदिन्छु।
गन्धोदकेन।
नाहयित्वा चत्तारि शतसहस्सानि विसज्जेत्वा महादानं दत्त्वा अलङ्कतप्पतियत्तं सिरिगब्भं पविसित्वा सिरिसयने विपन्ना इमं सुपिनं अदस्स। यसमा महामाया देवी, यसमा पनि धेरै त्यो छ कि क्या हो गुरुमा? महामाया देवी।
यसमा कर्ता र क्रिया भनिदिनु होला।
महामाया देवी कर्ता, अदस्स।
अदस्स क्रिया है। त्यति मात्रै हो है। मलाई चाहिने त्यति मात्रै हो। महामाया देवीले देख्नुभयो है। यो शब्द एकचोटि प्रनाउन्स गरिदिनुहोस्। अलङ्कतपतियत्तं।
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 अलङ्कत।
पतियतं, ए, दुईटा अलंकृत चाहिँ एउटा शब्द, पतियतं चाहिँ हजुर, हजुर।
चाहिँ अर्को एउटा है। यहाँ महादेवीले देख्नुभयो है। के देख्नुभएको? सपना देख्नुभएको है।
हजुर।
यो चाहिँ कर्ता र क्रिया भयो है। यसरी चाहिँ हामीले 7, 8, 9, 10 पनि कर्ता र क्रिया खोज्ने है। यहाँ तलसम्म 12 नम्बरसम्म खोजेर आउनु होला। ल, अब नयाँ शब्दहरू यो एकचोटि पढेर सुनाइदिनु होला। आगच्छन्त आइरहेको, एकजनाले पढिदिनु होला।
गुरुमा, गुरुमा, वन्दना।
हजुर, हुन्छ, सुखी जुइमा, तपाईँ पढिदिनु होला।
नयाँ शब्दहरू। आगच्छन्त आइरहेको। आपन मण्डल जाँड रक्सी पिउने उत्सवको लागि बनाएको मण्डप। आमन्त्रेत्वा बोलाएर। ओत्तरन्त ओर्लिरहेको व्यक्ति। यो पछाडिको पनि भन्नुपर्छ, तीन यस।
तीन भनेको तीनवटा लिङ्गमा प्रयोग हुन्छ भनेको है। उपादित।
उपादित, उत्पन्न, उत्तम,
उत्पन्न भएको।
उत्तमङ्गलुह, कपाल पुलिङ्ग।
पुलिङ्ग।
उद्यान भूमि, उद्यान भूमि, स्त्रीलिङ्ग, के धाये मसःगु। कहापनं असल्फी पुलिङ्ग। काशिकवत्थ, काशी देशको वस्त्र। क्षिपित्वा राखेर फालेर पुल्लिङ्ग क्रिया।
पूर्वक्रिया।
गन्धोदक, सुगन्ध पानी।
पूर्वक्रिया। पूर्वक्रिया।
नपुंसक। गमन।
नै भएन। पूर्वक्रिया हो, पूर्वक्रि हो।
राखिएछ पूर्वक्रिया।
पुक्रि भनेको पूर्वक्रिया भनेको। क्षिपित्वा। होइन, क्षिपित्वा राखेर फालेर पूर्वक्रिया।
गन्धोदक सुगन्ध पानी नपुंसक हो। गमन मग्ग जाने बाटो पुल्लिङ्ग। चित्तलतावन, चित्तलतावन देवलोकको एउटा उद्यानको नाम। जरसक्क बुढो इन्द्र पुल्लिङ्ग। जात जन्म भएको तीन पटक। जो
तीन पटक होइन, यो तीनवटा लिङ्गलाई भनेको। पुल्लिङ्ग, स्त्रीलिङ्ग, नपुंसकलिङ्ग।
ए, ज्योतन्त उज्यालो पार्दै तम्बुल पान नपुंसक। तालवन, ताल रुखको वन। देवदूत, देवताहरूको दूत पुल्लिङ्ग। धम्मासन, धर्मासन नपुंसकलिङ्ग। धम्मकथिक, कथा भन्ने व्यक्ति धर्मकथिक पुल्लिङ्ग। नगरवासी, नगरवासी पुल्लिङ्ग। निक्खित्तं राखिराखेको। निप्पन्न पल्टिने। पब्बज्या समय, प्रव्रज्याको समय पुल्लिङ्ग। पतियेत मिलाई राखेको, सिँगारी राखेको। हो गुरुमा?
हो।
पटिवेदेति खबर दिन्छ। परिवट्टन्त गुल्टेर। पसिबक झोला, पर्स। पसारेत्वा फिजाएर, फैलाएर। पाटुभूत भएको। पोटक, चराको बच्चा।
ल, अब अर्को एकजनाले पढिदिनु होला।
साधु, साधु। अब अर्को।
गुरुमा।
सक्यो? हजुर।
म पढौँ?
हजुर, पढिदिनु होला।
पसारेत्वा, फिजाएर, फैलाएर, पूर्वक्रिया।
पसारेत्वा?
हजुर।
होइन, यो सकिसक्यो।
ए।
अर्को पेजको छ नि, मणिरत्न।
मणिरत्न।
गुरुमा। मणिरत्न, माणिक रत्न, मध्यम याम, मध्यम याम पूर्व। पुल्लिङ्ग।
पुल्लिङ्ग।
हजुर। मत्त, मातेको, मस्त भएको।
स्त्रीलिङ्ग भन्ने यसलाई, स्त्रीलिङ्ग।
स्त्रीलिङ्ग। महानुभाव, धेरै।
सुनेन, धेरै आनुभाव भएको, तीनवटा लिङ्ग।
तीनवटा लिङ्ग। मंगल, शुभ मंगल, शुभ मंगल राजगृह पुल्लिङ्ग होइन?
तीन लिङ्ग।
तीन लिङ्ग। मातु कुक्षि, आमाको गर्भ, पुल्लिङ्ग, स्त्रीलिङ्ग। युज्जित्वा, युद्ध गरेर, पुल्लिङ्ग।
पूर्वक्रिया, पूर्वक्रिया।
हजुर, पूर्वक्रिया। रवि कराय, वयहर आयु सकाइदिने, विसर्जयित्वा खर्च गरेर पूर्वक्रिया, सकल सबै, तीनटा स्त्रीलिङ्ग।
ए, तीनटा स्त्रीलिङ्ग होइन, तीन लिङ्ग।
तीन लिङ्ग, सरी गुरुमा, यो कहिलेकाहीँ हुने रहेछ। तीन लिङ्ग। सदृश, समान भएको, तीन लिङ्ग। समाश्वासयित्वा, आश्वासन दिएर। समुद्रपित्थ, समुद्र दायाँ बायाँ। नको के हो गुरुमा?
नपुंसकलिङ्ग।
नपुंसकलिङ्ग। सातक वस्त्र, पूर्व नपुंसकलिङ्ग।
होइन, होइन, पूर्व नपुंसक होइन, पुल्लिङ्ग नपुंसकलिङ्ग।
पूर्व,
लिङ्ग नपुंसकलिङ्ग।
पुल्लिङ्ग नपुंसकलिङ्ग। शिरीषयन राजगृह खाट, नपुंसकलिङ्ग। सिम्बली, सिम्बिली रुख, पुल्लिङ्ग। सिरिगब्भ राजगृह कोठा, पुल्लिङ्ग। सुपन्न गरुडको बच्चाहरू। सुपिन सपना। सुसज्जित राम्रोसँग सजाएको।
गुरुमा, ल, धन्यवाद छ, साधुवाद छ।
पढेको।
यसको शब्द अर्थ चाहिँ किताबमा र त्यसमा फरक जस्तो छ।
किताबमा र त्यसमा फरक छ?
मैले त कुनै कुनै किताबमा भेटेन, अब यो पुरै हेर्नु त बाँकी छ। अब यसमा र यसमा चाहिँ
नयाँ
तलमाथि।
केही हुन्न, अर्थ थाहा भयो भने भइहाल्यो नि है।
त्यो शब्दहरू मात्रै तलमाथि छ।
शब्दहरू तलमाथि भएको छ।
अर्थ त एउटै हुन्छ होला, होइन गुरुमा?
हजुर, हजुर, हजुर।
होइन, तलमाथि मात्र पढ्यो भने त भेटाउन सकिन्छ, थपिएको घटेको भयो भने चाहिँ
त्यति धेरै त्यस्तो छैन है।
छैन? ए, हुन्छ।
है, ल, ल। हुन्छ, ल, आजलाई चाहिँ यति नै गरौँ। सबैजनालाई साधुवाद छ। सबैजना सुखी होस्।